धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले निजी क्षेत्रलाई आकर्षित गर्नुपर्नेमा उल्टै निरुत्साहित गरेको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा समसामयिक अर्थ राजनीतिको समीक्षा कार्यक्रमको आयोजना गर्दै कांग्रेसले सरकारले हावादारी कुरा गरेकाले समृद्धिको सपना पूरा नहुने समेत दावी गरेको छ। सरकारले जनचाहना विपरीत काम गरेको भन्दै गलत कामको सशक्त प्रतिवाद गर्न कांग्रेस शीर्ष नेताहरूले कार्यकर्तालाई निर्देशन समेत दिएका थिए। कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले गरिब नागरिकको ढाड सेक्ने गरी कर वृद्धि गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। वरिष्ठ नेता पौडेलले कम्युनिस्ट नेतृत्वको सरकारले जनतालाई कुनै पनि विषयमा राहत दिन नसकेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारको कामलाई कांग्रेसले अवरोध गरेको भनेर झुटो आरोप लगाइएको भन्दै सरकारले भाषण अनुसार काम गर्न नसकेको बताउनुभयो। उहाँले सरकारसँग काम गर्ने ढङ्ग नभएको टिप्पणी गर्नुभयो।
एउटा कारण के देखायो? काङ्ग्रेसले गर्न दिएन, काङ्ग्रेसले आन्दोलन भन्यो, के गर्यो, गर्न दिएन। अर्को कारण के देखायो? यो चाहिँ अर्थतन्त्र नै जम्मै टाट बटाएर चाहिँ छोडिदिएको थियो, हामीले कसरी गर्ने भन्यो। दुइटै कुरा सरासर झुट कुरा, किनभने काङ्ग्रेसले गर्न दिएन भन्ने कुरा होइन, त्यो त नाच्न जान्दैन आगो हो। काङ्ग्रेसले एक दिन जुलुस निकाल्यो, कुनै प्रशासनलाई अस्तव्यस्त नपार्ने गरेर सभा गर्यो, भाषण गर्यो, हिँड्यो। काङ्ग्रेसले के त्यसले त्यसको विकास गर्न रोक्यो? कहाँ रोकियो? एक दिन जुलुस सभा गरेर चाहिँ अलग्ग प्रशासनलाई कसैलाई घच्च नलगाइकन एक ठाउँ गएर भाषण गरेर हिँडेर सरकारको काम गर्न रोकियो? यो कुरा त हामीले भन्न सक्नु पऱ्यो। अब त्यसले रोक्या हो, काङ्ग्रेसले रोकेर रोकिएको विकास आज यत्रो हुन नसकेको काम, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ टाट उल्टिएको थियो अर्थतन्त्र भनी एक 4 महिना अगाडि, 4 महिनापछि यति सञ्चय कोषमा कति अरब पैसा जम्मा भएर बसिएको छ भनेर फेरि आफै चाहिँ ल्याउने, त्यो कहाँबाट ल्यायो त चाहिँ अहिलेको अर्थमन्त्रीले आकाशबाट ल्यायो कि कहाँबाट ल्यायो, चिनबाट ल्यायो कि अमेरिकाबाट ल्यायो, कहाँबाट ल्यायो? त्यस कारण यस्ता कुराहरूमा तत्कालै हाम्रो संसददेखि लिएर हामीले चाहिँ जहाँसुकै चाहिँ प्रश्न उठाउन सक्नुपर्छ। यो सरकार ढङ्ग छैन, यिनीहरूसँग काम गर्ने आइडिया छैन, व्यवहारिक क्षमता कुशलता छैन, केवल नारा मात्र लगाउने, भाषण मात्र कुरा मिलाएर, भाषा मिलाएर मिठो भाषण मात्रै गर्ने, काम नगर्नेहरूको सरकार भन्ने कुरा यसलाई चाहिँ हामीले सिद्ध गर्नुपर्छ।
त्यस्तै कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले मुलुकको आर्थिक अवस्था धराशायी भएको टिप्पणी गरे। निजी क्षेत्रलाई निरुत्साहित गरेर समृद्धि हासिल हुन नसक्ने भन्दै उहाँले विश्वासमा लिन आग्रह गर्नुभयो।
48 सालमा हामीले पहिलोपल्ट बजेट बनाउँदाखेरि राष्ट्रिय ऋण राष्ट्रिय आम्दानीको तुलनामा, जिडिपीको तुलनामा 49% जति थियो। हामीले चाहिँ नि यो स्वाभिमानी अर्थतन्त्र बढाउनुपर्छ, धेरै ऋणमा आधारित हुनुहुन्न भनेर त्यो घटाएर मैले 3 वर्ष अगाडि हामीले अर्थ मन्त्रालय छोड्दाखेरि चाहिँ नि त्यो 24% 25%मा आएको थियो। हाम्रो overall borrowing GDP ratio, public debt GDP ratio 24-25%मा झारेको थियो। पञ्चायतले छोड्दाखेरि 49% थियो, राष्ट्रिय आयको 49% ऋण तिर्नुपर्ने ऋण बाँकी, त्यो घटाएर हामीले 24%मा ल्याएको। गएको यो खास गरेर चाहिँ एमालेको सरकारको समयमा विष्णु पौडेलले बजेट ल्याएपछि स्वाट्ट बढ्न थाल्यो, अहिले 29% पुगेको छ। र जुन रूपले आन्तरिक ऋण र बाह्य ऋण अहिलेको सरकारले बढाउन थालेको छ, त्यसले गर्दाखेरि चाहिँ नि यो नेपालको ऋण एकातिर उहाँहरू स्वाधीन अर्थतन्त्रको कुरो गर्नुहुन्छ, अनि स्वदेशी यो स्वाधीन अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्रको कुरो गर्दैछ, अर्कोतिर वैदेशिक ऋण बढाउने कुरो गर्दैछ।
कार्यक्रममा कांग्रेसका नेताहरूले सरकार जनताको नजरमा कमजोर भइसकेकाले अब कांग्रेसले जनचाहना अनुसारको काम गर्नुपर्ने धारणा राखेका थिए। सबै क्षेत्रमा कर वृद्धि गरिएकाले त्यसको प्रत्यक्ष असर उद्योगी, व्यापारी र सर्वसाधारणमाथि गरेको उनीहरूको भनाइ छ।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।